पछिल्लो सहकारी प्रकरणपछि आएका समाचारहरूको एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय विश्लेषकहरूले विश्लेषण गर्ने हो भने कति पूर्वाग्रही छ एकपटक सोचेर हेरौँ त। कसैले त अध्ययन गर्ला कुनै दिन कि के भएको छ नेपालमा, कसले लोकतन्त्रलाई हित गर्छ। एउटा व्यक्तिमाथि केन्द्रित भएर यति धेरै समाचार, त्यो पनि तथ्यभन्दा पर गएर गरिएका कैयौँ श्रृङ्खलाहरू छन्। हरेक प्रकरणमा मैले कानुनी न्यायको बाटो गएर अदालत पुगेर प्रहरी पुगेर त्यसको प्रक्रियाबाट म बाहिर निस्किएको छु। म हल्लालाई त्यत्तिकै हल्लैको रूपमा छोडेर आएको होइन नि। यहाँ पनि म जान्छु, म जानु अदालतमा। मुद्दा चाहिँ के हो, काहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ। बस यो चलखेल सरकारले नगरोस्, मेरो यति मात्र बिन्ती छ। 2.5 वर्षसम्म ठगीमा काहीँ कतै देखिएन, अदालतमा मुद्दा गइसकेको छ, समिति बनाउँदा पनि सहकारीको पैसा अपचलन गर्ने देखिएन भनिसकेपछि अब कम्पनी रुल अनुसार आउला, गोर्खा मिडियामा भएका कुराहरूको विषयमा कुराकानी आउँछ भने त्यसको अनुसन्धान भयो होला पक्कै पनि। के मुद्दामा त मलाई के यतिकै पक्राउ पुर्जी, मैले बुझेअनुसार सम्मानित अदालतले पक्राउ पुर्जी दिने कुनै आधार नभेटेर मात्रै हो भन्ने मैले सुने, मलाई थाहा छैन, म यसलाई पुष्टि गर्न सक्दिनँ, साथीहरूले जस्तो यसै भन्न म सक्दिनँ, खोजी त गर्नु पर्ला नि। 2 दिन 3 दिन अगाडिदेखि रवि लामिछानेलाई कुन कुन मुद्दा चल्छ, पक्राउ पर्ला नि त रवि लामिछाने। जिम्मेवार मिडियाहरूले वर्षौँदेखि हामीले पढेर हुर्केर आदर्श मानेका पत्रकारहरू, प्रधान सम्पादक भएको मिडियाहरूले लेखेको छ कि एकपटक कुनै समयमा यो कालखण्डको पत्रकारिताको अध्ययन हुँदैन होला। राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै एजेन्सीले के भएको छ नेपालमा, मिडियाले कस्तो कुरालाई लबिङ गरिरहेको छ, व्यक्तिमा केन्द्रित छ कि विषयमा केन्द्रित छ भनेर अध्ययन गर्दा तपाईँहरूका एडिटोरियल, तपाईँहरूको समाचारहरूको यति धेरै फेरिस्ता एउटा व्यक्ति केन्द्रित र तथ्यभन्दा बाहिर गएको, कैयौँ पटक क्षमा मागेको हेर्दाखेरि भोलि त्यो दस्तावेजले नेपालमा लोकतन्त्र, पत्रकारिताका माध्यमबाट नेपालमा लोकतन्त्रको सुरक्षा चिन्ताको विषय बन्छ कि बन्दैन होला? मेरो विनम्रतापूर्वक यहाँहरूलाई मेरो प्रश्न मात्र हो। मैले पनि भनेको थिएँ, मलाई नङ्ग्याउन त सकिएला, तर के यो देशको पत्रकारिता त्यसरी जोगिएला त? त्यसको चिन्ता कसैले त गर्नु पर्ला नि। मेरो चिन्ता गर्दा पर्दैन, म आवाज भएको मान्छे हुँ। आज नभए भोलि म न्यायको बाटोमा जाउँला, म प्रक्रियामा जाउँला, प्रहरीमा जाउँला, अदालतमा जाउँला, आफू न्याय पाएको महसुस गर्ने कोसिस म गरौँला। तर जुन ढङ्गले एउटै व्यक्तिमाथि केन्द्रित भएर सहकारी पीडितको सारा यतिका खरबौँ पैसा गयो, ती मानिसहरूको बारेमा के त? अरू मानिसहरू कारबाहीको दायरामा आउनु पर्ने कि नपर्ने? छविलाल जोशीलाई समातिएको छ, म बुझ्दैछु, उनको बयानबाट केही निस्किन, त्यो उनलाई पक्राउनु पनि उनका लागि होइन कि त्यहाँबाट केही बयान निस्क्यो भने उनका बयानका आधारमा र यसलाई पक्राउ पराउन सकिन्छ भन्ने उद्देश्यले गरिएको भन्ने स्पष्ट देखिन आएको छ। त्यस्तो छलसाम गर्नै पर्दैन। अलि पछाडि लग्यो भने दसैँतिर समातियो भने चाहिँ दसैँतिर मान्छेहरू चाहिँ अब यस अलिकति फेस्टिभल मुडमा आउँछन्, त्यस कारणले कोही कतै विरोध भए पनि आउँदैनन् भन्ने मनसायले पनि काम गरेको स्पष्ट देख्छु। मैले भनेको छु, मलाई कुनै दसैँ कुर्नु पर्दैन, कुनै छविलालको बयान ल्याउनु पर्दैन, कसैको बयानबाट मलाई गर्नै पर्दैन। आधार, प्रमाण, कारण यी चिजहरूले गर्दाखेरि देखियो भन्नुहोस्। सङ्गठित अपराधका कुराहरू गरिरहनु भएको म थाहा पाउँछु। त्यो अपराधमा संलग्नै नभएको मान्छे, प्रतिवेदनले संलग्न छैन भनिसकेको मान्छे, प्रहरी आइजी, प्रहरीका प्रमुखले भनिसके संलग्न छैन भनेर देशका प्रधानमन्त्रीले सबै संयन्त्रहरूलाई सोधेर उहाँको संलग्नता छैन भनेर सदनमा बोल्नुभएको होइन। अहिलेका प्रधानमन्त्रीज्यूले सबैसँग बुझेर यस्तो कुरामा नि सहपाय भन्छ, काहीँ कतै उहाँको लोन लिनुभएको छ भन्नुभएको होइन। त्यो भिडियोहरू, ती सामग्रीहरू अझै पनि छैनन् र साथी हो। किता फरक पर्छ? प्रतिपक्ष र प्रतिपक्षमा कहिले प्रतिपक्षी पक्षमा सत्तामा जान्छ, सत्ता पक्ष प्रतिपक्षमा जान्छ। सत्ता पक्ष र प्रतिपक्षको यो सिट फेराफेरमा सत्य फेराफेर हुँदैन, सत्यको मोलमोलाइजा हुँदैन, सत्य त साट्न पाइँदैन, अन्याय त गर्न पाइँदैन। म तयार छु। कसैले पनि यो नभनोस् कि यो बच्नका लागि यो चाहिँ भिडले गर्न खोज्यो। शुभचिन्तकहरू हो, भिड होइन त्यो, त्यो शुभचिन्तकहरू हो। अन्याय पर्दा जनताले बोल्ने हो। म आफ्नो बचाउका लागि म कहिले पनि आह्वान गर्दिनँ व्यक्तिगत रूपमा, तर अन्याय सरकारले गर्यो भने त नागरिकले नबचाए कसले बचाउँछ? कहाँ मुद्दा राख्न सकिन्छ भनेर यसरी जुन खोजी कार्य भइरहेको छ कि त्यही समितिको रिपोर्टमा एउटा टेलिभिजन छ, AP1 television, त्यसबारेमा चाहिँ काहीँ कतै केही भन्नै नपर्ने। त्यही मानिसहरूबाट अपचलन भएको रकम गोर्खा मिडियाभन्दा बाहेकका कम्पनीहरूमा पनि गएको छ, ती मान्छेहरूको लागि चाहिँ केही पनि नलाग्ने। त्यही रिपोर्टले भनेको छ सहकारी अपचलनमा केही पनि रोल छैन भनेको छ, यी कम्पनीमा लगायतका विषयहरू छन्, त्यसमा अनुसन्धान भएर गर्नुपर्ने कुराहरूमा कहीँ कतै कसैले केही हुन नपर्ने। अनि कोही आधार, के ठाउँ र कुन तरिका खोजेर चाहिँ खालि यसैलाई केन्द्रित गर्न सकिन्छ भनेर समाचारले तिनै कुरालाई प्रमोट गर्ने, भ्रमहरूले पनि तिनै कुरालाई प्रमोट गर्ने, सरकार त्यसै गरी अगाडि बढ्ने, प्रहरी त्यसै अनुसारले अगाडि बढ्ने, यो के सही तरिका हो त? मलाई थाहा छ हाम्रो समाज बाँडिएको छ, राजनीतिक आस्थामा बाँडिएको छ। माया गर्नेहरू पनि यहाँ कमेन्टहरू छ, गाली गर्नेहरू पनि कमेन्ट छ। यो माया र गालीको भन्दा अलिकति पर गएर तथ्यमा एकपटक गएर हेरौँ। मेरो यो अपिलले काम गर्दैन, किनकि यति धेरै प्रशिक्षित छौँ हामी कि आफ्नो दल जिन्दाबाद भन्नको निमित्त त्यो प्रशिक्षण त्यो लेभलको प्रशिक्षण हाम्रो दलमा नहोस्, हामी सचेत छौँ। तर यसरी प्रशिक्षित छौँ कि मैले जे भने पनि यो फेसबुक लाइभ मार्फत अमृत मैले खनाएर त्यो अमृत सर्लक्कै तपाईँको घरमा अहिले जहाँ यो मलाई लाइभ हेर्नुहुन्छ त्यहाँ खस्दाखेरि पनि तपाईँले मलाई सहकारी ठग नै देख्नुहुन्छ। त्यो तहको प्रशिक्षणलाई म के भन्न सक्छु र? म सरी मात्र भन्न सक्छु। तपाईँ त्यो तहले प्रशिक्षण हुनुहुन्छ भने म त्यसमा केही पनि भन्न सक्दिनँ। तर फ्याक्टले चाहिँ के भन्यो? फ्याक्ट मैले बनाएको होइन, समितिले बनाएको। समितिले लेखेर, समितिका सभापतिले बोलेर अन्तर्वार्ताहरूमा भन्नुभएको छ कि छैन उहाँको एउटा पनि यति मात्र संस्थागत पनि छैन, उहाँले माइन्युट गरेको पनि देखिएन। एउटा मात्र देखिएको भए यो रिपोर्ट अर्कै हुन्थ्यो, यो मनोगत बनाइएको होइन, यो भावनामा छैन भनेर म बुझ्छु। उहाँको यो स्टेटमेन्ट आइसकेपछि पोलिटिकल पार्टीलाई गाह्रो भयो, स्पेसली नेपाली कङ्ग्रेसलाई गाह्रो भयो। के भन्नुभयो तपाईँले यो सभापतिज्यू, यस्तो बोलिदिएपछि त हामीलाई गाह्रो भयो नि, सायद त्यस्तो भयो होला। त्यस कारणले यसलाई अब पोलिटिकल इगोको रूपमा लिनुभयो होला, नलिनुहोस्, केही छैन। तर अन्याय गर्न पाइँदैन, गलत चिज गर्न पाइँदैन। त्यसैले मैले यो विनम्रतापूर्वक अनुरोध पनि गर्न र सबैलाई यो कुरा बारेमा जानकारी गराउनको निमित्त यो फेसबुक लाइभ मार्फत मैले जानकारी गराएको। म साथीहरूलाई जब यो आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूका लागि मैले यो बताएँ कि यस्तो किसिमको क्रियाकलाप नहोस्। सरकारले यो मौका छोप्ने, पानी चेक गर्ने, टेम्परेचर आउँछ कि आउँदैन भन्ने, वरिपरि प्रहरी पठाइ हेर्ने, अनि अदालतमा पुर्जी आयो भने समाउला नसमाउला भन्ने, घरमा मान्छे पठाउने, यो मलाई गर्नै पर्दैन। म प्रक्रिया बुझ्छु। कानुनी कारवाहीमा सघाउनको निमित्त म सधैँ तयार हुँ। म दुईपटक यो देशको सम्मानित एउटा ठाउँमा गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण ओहदामा पुगेर आएको मान्छे हुँ। मैले कानुनी राज्यको उपहास गर्ने कामबाट कहिले पनि हुँदैन, तर झेल्ली गर्न त पाइँदैन, छल गर्न त पाइँदैन। स्पष्ट रूपमा भन्नु पर्यो कि यहाँ गल्ती भएको छ भनेर। मुद्दा के हो भन्ने कुरा 2 वर्ष पछि लाग्दा पनि मुद्दा के हो भन्ने भेटिँदैन भने अब तपाईँलाई माइक्रोस्कोप लगाएर यता हाल्न सकिन्छ कि सङ्गठिततिर पो हाल्न सकिन्छ कि? जब ठगीमा संलग्न छैन भने त्यो ठगीमा सङ्गठित के असङ्गठित के, त्यहाँ त डिट्याच भयो नि, त्यहाँ त अलग भयो नि, होइन र? एकपटक ठिक छ, आफ्नो रुख सूर्य घन्टी एक मिनट त्यता राखिदिउँ न, 1 मिनट लिने, फेरि लिएर यहाँ हाल्ने, टन्नै रुख लटरम्मै रुख हाल्ने, सूर्य डढ्ने गरी हाल्ने, घन्टी पनि कान फुट्ने गरी बजाउने, 1 मिनट सबै केही पनि नगरिकन साइड आएर हेरौँ त। संसदीय छानबिन समितिले के भन्यो भने सहकारी अपचलनमा उहाँको संलग्नता देखिएन, तर त्यो आएको पैसा उहाँ त्यहाँ भएको अवधिमा भएको हुनाले त्यसको कानुनी जिम्मेवारी उहाँले लिनुपर्छ, कानुन बमोजिम सजाय हुनुपर्छ भनेको होइन र? यही भने होइन र? घन्टी बजाए पनि, रुखमा रहे पनि, घाम तापे पनि या हँसिया हथौडा भए पनि यति तथ्य त 1 मिनट माग्न सकियो नि। कि पार्टीले सब रविलाई ठग भन्, ठग भन्, त ठग हो, सहकारी ठग होस् भन् भनिरहन सिकाएको छ, त्यति भनौँ कि हामीले पार्टीका साथीहरूलाई रवि दाई जिन्दाबाद, रवि दाई hi hi I love you Rabi दाई, रवि दाई गुड लक मात्र भन्न सिकाएका छौँ। यो दुइटैबाट बाहिर निस्केर फ्याक्टमा आउने हो भने तथ्य यही नै हो। तर मलाई यो पनि थाहा छ, मैले जतिसुकै यसलाई आफ्नो ढङ्गले भने तापनि विश्वास नगर्नेहरूका लागि मैले केही पनि गर्न सकिनँ, तर तथ्य यही नै हो। यसमा टेकेर हामीले छलफल गर्नुपर्ने हुन्छ। म फेरि पनि सरकारलाई अपिल गर्न चाहन्छु, दुईटा कुरा मात्र गरेर म आफ्नो कुरा टुङ्गाउँछु। पहिलो कुरा, छलछामबाट लडाउन खोज्ने, तर्साउन खोज्ने, ट्रायल गर्न खोज्ने, मिडिया ट्रायल गर्न खोज्ने, पुलिस घुमाएर अदालततिर गएर यो गर्न सकिन्छ कि यहाँ गर्न सकिन्छ कि भनेर दिने, दिनदिनै लगेर लैजाने, यो चाहिँ पक्राउ पुर्जी जारी गर्न सकिन्छ कि भनेर गर्ने, त्यसको इन्फर्मेसन सेयर गरेर माहौल बनाउन खोज्ने, त्यो मेरो लागि गर्नै पर्दैन। म तयार छु, मेरो झोला रेडी नै छ जतिखेर पनि। म कानुनी उपचारका लागि म कुनै पनि तयार, म जानको लागि तयार छु। र गोर्खा मिडियामा मेरो कार्यकालमा आएको रकमका बारेमा जुनसुकै जिम्मेवारी लिनुपर्छ, कानुनले जे भन्छ त्यो कानुनी जिम्मेवारी लिन म तयार छु। रवि लामिछाने तयार छ। हिजो पनि सहकारीका विषयमा आउँदा मैले ऋण लिएको भए कहाँ ऋण लिएको रहेछु, म कति ऋण लिएको रहेछु, त्यसको ब्याज कति हो, साउ कति हो, मलाई पत्र पाऊ, म कहाँ बुझाउन जाने, म तयार छु भनेर मैले हिजो पनि भनेको थिएँ, आज मात्र भनेको होइन। तर अब सहकारीको त मैले ऋण लिएको रहेछु नि त, अब त्यो मैले भन्न परेन। समितिको रिपोर्ट अनुसार है, मेरो होइन, समितिको रिपोर्टले के भन्यो भने सहकारीको ऋणमा त मैले अब बोल्न परेन, चाहिएन, उसले भनेको र माननीय सभापतिज्यूले पनि भन्नुभएको। अब त्यो भनेको कुरालाई छोपछाप गर्न उहाँलाई गाह्रो पऱ्यो होला पोलिटिकल्ली, म बुझ्छु। सुरेशजी धन्यवाद, तपाईँहरूले बहुत राम्रो काम गर्नुभएको छ। यहाँ जे छ रिपोर्टलाई बोल्न दिउँ, अब यसलाई अरूले धेरै बोलेर झन् त्यसलाई गर्नु पर्दैन। म एकदम सराहना गर्छु, त्यहाँले भन्नुभएको राम्रो नराम्रो होइन, जति मेहनतका साथ तपाईँहरूले काम गर्नुभएको छ, म त्यहाँ तपाईँहरूप्रति मेरो सदाशयता धेरै धेरै धन्यवाद छ। जस्तो भए पनि हामीले जस्तो रिपोर्ट आए पनि स्वीकार्नु पर्थ्यो नि, हामीले त हाम्रो त हस्ताक्षर छ यहाँ। त्यसैले म धन्यवाद दिन चाहन्छु। अगाडिमा अब मैले बोल्नु परेन, जबकि यो रिपोर्टभन्दा अगाडि मैले भनेको थिएँ मैले लोन लिएको कहाँ रहेछ, म तिर्छु, म ऋणी हुन्छु नि त, ठग त हुँदैन होला ऋण। र जति पनि आएको पैसा छ ब्याङ्किङ मार्फत आएको पैसा हो, यद्यपि ल मेरै कार्यकालमा आएको पैसा जिम्मेवारी लिन्छु भनिवरी भनेको छु। यति कुरा बुझौँ कि मेरो कार्यकालमा सहकारीबाट आएको पैसा त ब्याङ्कबाट कुनै झोलामा कसैले ल्याएको होइन, ब्याङ्कबाट आएको छ। अनधिकृत कालो धन, गलत तरिकाको धन, आउन नहुने धन भए ब्याङ्कका माध्यमबाट कसरी आउँछ? ब्याङ्कले पनि त गलत चिजहरूलाई रोक्ने त्यसको पनि आफ्नो प्रक्रिया होला, ब्याङ्कले पनि पक्कै पनि हेऱ्यो होला।
त्यो पनि ठिक छ, हेरेन बैंकले, केही पनि भएन। म रहेको कार्यकालमा भएको चिज गैर कानुनी रहेको रहेछ भने त्यो गैर कानुनी कुराको नैतिक, कानुनी अनि यो आर्थिक जे पनि जिम्मेवारी लिनुपर्छ म लिन तयार छु। पछिल्लो, किनकि यो त मलाई रिपोर्टले भन्यो, प्रतिवेदनले भन्यो, यद्यपि यो राजनीतिक प्रतिवेदन हो, आजसम्मका सहकारी समितिहरूले बनेका 12-15वटा कतिवटा समितिहरू छन्, तिनको कार्यान्वयन कहाँ गयो मलाई थाहा छैन। यो त नेक्स्ट डे गएर ल जाऊ भनिहाल्यो, सुरु गरिहाल भनिहाल्यो, ल तयार भनिहाल्यो, छविलालजी पुगिहाल्नु हो, यो बडो फास्ट ट्र्याकमा यही हुनुपर्ने। गुड, भेरी गुड, यसरी काम हुनुपर्छ। हरेक प्रतिवेदनमा हरेक काण्डहरू भएका छन् नि, त्यहाँ क्लोज गर्न पाइएन नि, त्यसै गरी काम गर्नु पऱ्यो। अहिले बसेको छ टिकापुर बस्या होला, त्यहाँ बाँसबारीको जग्गाको परेको होला, म सुन्दैछु कहाँ कहाँ बन्द हुने आएको छ, बाल मन्दिरका काण्डहरू बढेका छन्, कयौँ गिरिबन्धु कयौँ छन् नि, ती सबैमा यसै गरी एक्सन पास गजब होस्। म यो शुभकामना दिन चाहन्छु सरकारलाई, यसरी नै काम गर्न सकोस्, मेरो शुभकामना छ। तर त्यस पछाडिको जिम्मेवारी म लिन्छु। यसका लागि छलछाम गरेर उतै लगेर सङ्गठित अपराधमा हाल्न सकिन्छ भने गल्ती नगरेको किन समाते त पुलिसले भनेर आफ्नो राजनीतिक भविष्य जोगाउनको निमित्त मलाई या मेरो पार्टीलाई बलिवेदीमा हाल्छु भन्ने सपना त प्लिज नसोच्नु होला। सङ्ख्यामा कमजोर छौँ, इमानमा त्यति कमजोर छैनौँ। सहकारी ठगीमा हाम्रो संलग्नता छैन सर, प्लिज एक्सेप्ट this. छैन, नथिङ छैन, मैले भने होइन, मैले पनि भनेको हुँ, तर मेरो भनाइलाई यसले प्रमाणित गर्यो। तर ठगेर आएको पैसा चाहिँ आफ्नै कार्यकालमा थाहा पाउनु पर्दैन तैँले भन्ने जुन प्रश्न हो, त्यो प्रश्न थाहा नपाउनु पर्ने कारणहरू त अवश्य थिए, किनकि त्यहाँ व्यक्तिको लोन भएर आएको थियो, त्यसका कयौँ डकुमेन्टहरू छन्, त्यो रिपोर्ट सार्वजनिक भएर आफूलाई जे जे चाहिन्छ त्यही त्यही निकाल्दै छाप्दै निकाल्दै छाप्दै गर्नुभयो, which is fine, म त्यसमा मेरो कुनै पनि आपत्ति छैन। म नैतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा त्यस पछाडि समितिले दिएको टिओआर अन्तर्गत गरेको कुरा, टिओआर बाहिर होइन गरेको कुराको एक एक जिम्मेवारीका लागि तयार छु। मैले अहिले करिब कति लगभग आधी घन्टा बोलेँ होला, यो बिचमा मैले भनेका यो कुराहरूको स्वाद अनुसारले बाइट, स्वाद अनुसारको हेडलाइन, आफ्नो इच्छा अनुसारको, आफूलाई जे बनाउँदाखेरि चाहिँ इन्ट्रेस्ट पुरा हुन्छ त्यो अनुसारले राख्नको लागि सबैजना स्वतन्त्र हुनुहुन्छ। म त्यसमा कुनै आपत्ति जनाउन चाहन्न। तर त्योभन्दा पछाडिका जिम्मेवारीका लागि जे गर्नुपर्छ म त्यसका लागि तयार छु। मलाई मिडिया ट्रायलको जरुरत पर्दैन, मलाई पुलिस ट्रायलको जरुरत पर्दैन, मलाई कोर्ट ट्रायलको जरुरत पर्दैन, मलाई स्वतन्त्र न्यायालयप्रति विश्वास छ। हुन त मुद्दा पुगिसकेपछि कुन बेन्चमा लैजाने होला, कहाँ लैजाने होला भनेर बेन्च खोज्दै खोज्दै हिँडेको मैले देखेको छु, मैले हेरेको छु, तर पनि मलाई स्वतन्त्र न्यायालयप्रति विश्वास छ। स्वतन्त्र न्यायालयले निर्णय गर्छ। म तयार छु, म कहाँ जानुपर्छ तयार छु, बयान दिन बोलाउनुपर्छ कि मलाई बताउनुहोस्। यो पछिल्लो सेकेन्ड जुन त्यो कुरामा भनिएको छ, अदालतले भनिसकेको छ, यो जिल्लाका प्रहरीहरूले भनिसकेका छन्, समितिले भनेको छ, सभापतिले भनेको छ, महान्यायाधिवक्ता कार्यालयले भनेको छ, प्रधानमन्त्रीले भनेको छ, बयानले भनेको छ, प्रमाणहरूले मैले ल्याएको देखाएको छैन भनिएको छ, व्यक्तिगत संलग्नता छैन, संस्थागत संलग्नता छैन, पैसा आउँदा ब्याङ्किङ मार्फत आएको छ, ब्याङ्कको च्यानलबाट आएको छ। यी सबै कुराहरू हुँदाखेरि पनि कयौँ मान्छेले भने पक्राउ गोजी जारी भयो, रविको खातामा सोझै गयो। यस्ता गलत चिजहरूबाट कोही पनि भ्रममा नपर्नुहोस् र एउटा व्यक्तिमा केन्द्रित रहेर यति लामो समय एउटा व्यक्तिमा केन्द्रित रहेर जसरी प्रयास गरियो त्यो प्रयास अरू कसैलाई नहोस्। म त थेग्न सक्छु, अझै पनि थेग्न सक्छु। र कतिपय अन्तिममा एउटा कुरा भनिहाल्छु, हाम्रा कतिपय पार्टीका साथीहरूलाई त्यस्तो सभापतिको तिमीहरू त्यत्रो कन्ट्रोभर्सी हुँदा पनि त्यस्तो सभापति बोकिरहेका छौ तिमीहरू भन्ने कतिलाई लाग्छ होला। हाम्रो पार्टीमा यसबारे पटक पटक बहस भएको छ। सबै साथीहरूलाई मैले प्रश्न गर्न लगाएको छु, सोध्नुहोस् भनेको छु, उहाँहरू स्पष्ट हुनुहुन्छ। आज होइन हिजै स्पष्ट हुनुहुन्थ्यो, स्वामी प्रतिवेदन बन्नुभन्दा पहिला पनि स्पष्ट हुनुहुन्थ्यो। सबै साथीहरू कसैले पनि हाम्रो भारी बोक्दैन। हाम्रो पार्टीभित्रको बैठक पूर्ण लोकतान्त्रिक ढङ्गले हुन्छ, हरेकले प्रश्न गर्नुहुन्छ। म ती प्रश्नहरूबाटै पेलिएर अथवा त्यहाँबाट नै अगाडि बढेको मान्छे हुँ। त्यही मात्र होइन, सातै प्रदेशमा उभिएर हरेक प्रदेशमा कम्तीमा पनि 40 जना साथीहरूलाई आमने सामने बसेर सबैको प्रश्न लिएर जवाफ दिएर आएको मान्छे हुँ म। सोझै पार्टी सभापतिले आम पार्टीका शुभेच्छुक वडादेखिका केन्द्रसम्मका साथीहरूलाई प्रदेश प्रदेशमा गएर खुल्ला रूपमा ल प्रश्न सोध्नुहोस् भन्दा 40 जना प्रत्येक प्रदेशमा 40-45 जनाले प्रश्न सोध्नु भएको छ। केन्द्रीय समितिमा हरेक मिटिङमा प्रश्न सोध्नु भएको छ। र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा मैले यो पनि बताएको छु कि यदि तपाईँहरूलाई गलत लाग्छ भने यो पनि बताउनुहोस्, म जुनसुकै त्याग गर्न लागि पनि तयार छु भनेर मैले बताएको छु। त्यसैले साथी हो, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, राजनीतिक आग्रह पूर्वाग्रहका बीचमा यो लडाइँमा सहकारी पीडितहरूको समस्या समाधान गर्ने कुरामा सरकार नचुकोस्। यही समितिले देखाएको 87 अर्बको खोजी होस्। मैले लिनुपर्ने जिम्मेवारीका लागि म तयार छु। हिजो सहकारीमा पनि भनेको थिएँ, सहकारीमा छैन भनियो, कम्पनीका हकमा कम्पनीको कुन जिम्मेवारी लिनुपर्छ, मैले काटेको कुन चेक गैर कानुनी भयो, मैले गरेको कुन चाहिँ खर्च गैर कानुनी भयो, कुन कुरा अप्ठ्यारो भयो, या सम्पूर्ण प्रोसेसमा आएको पैसाकै जिम्मेवारी पो लिनुपर्छ कि आफ्नो हिस्साको मेरो कार्यकालभरिमा, म तयार छु। योभन्दा बढी स्पष्ट भन्ने अरू कुनै ठाउँ छैन। र यस विषयमा आएको समाचारका लागि अन्य समाचार नहेरिकन मैले गरेको यो भिडियो सेभ रहन्छ, यो भिडियोलाई हेरिदिनु होला।
र यहीँबाट आफ्ना जवाफहरू खोजिदिनु होला। म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु। र यस्तै प्रकृतिका अन्य घटनाहरू जति पनि भए, यस्तै प्रकृतिका अन्य व्यक्तिहरूलाई पनि केन्द्रित गरियोस् ताकि सहकारीको ठगीको पैसा उठाउन सकियोस्। यसमा सरकारले दायाँ बायाँ नगरोस्। व्यक्ति केन्द्रित, व्यक्ति लक्षित, दसैँमा समाउने कि यसो यसो जिस्का जस्तो गर्ने कि पुलिस पठाएर हेर्ने कि मिडिया ट्रायल गर्ने कि अदालत ट्रायल गर्ने कि यस्ता कुराहरू नगरोस्। र रासोपाप्रति विश्वास गर्ने, हामीलाई माया गर्ने साथीहरूलाई म यति कुरा भन्न चाहन्छु कि कानुनी प्रक्रियामा मेरो पूर्ण साथ र समर्थन रहन्छ। ड्यु प्रोसेसमा मेरो सहमति छ, म त्यसमा सहभागी हुन्छु। कानुनलाई कहाँ सघाउनुपर्छ, हिजो पनि भनेको थिएँ, आज पनि कहाँ उभिनुपर्छ, मैले बयान दिन आउनुपर्छ कि म पोखरा जानुपर्छ कि काठमाडौँ जानुपर्छ कि कहाँ जानुपर्छ, म तयार छु। म थुनिनुपर्छ कि म तयार छु, म हिरासत पुग्नुपर्छ कि म समातिनुपर्छ कि म तयार छु। तर सही मुद्दामा षड्यन्त्र गरेर होइन, झुक्क्याएर छकाएर छलेर होइन। सहकारी ठगीमा संलग्नता छैन भनिसकेपछि अदालतले, प्रतिवेदनले, सभापतिले, विभिन्न जिल्लाका प्रहरीले, महान्यायाधिवक्ताले, प्रधानमन्त्रीले, संसदमा पूर्व प्रधानमन्त्रीले, सबैले स्पष्ट र लेखेर भनिसकेपछि त्यहाँ चाहिँ चलखेल सङ्गठितलाई राख्न सकियो भने यसलाई भोलि राजनीति नै गर्न नपाउने मान्छे बनाउन पो सकिन्छ कि भन्ने ढङ्गले छड्के आँखा, त्यस्तो ढङ्गले गलत क्रियाकलाप, त्यस्तो किसिमको षड्यन्त्र गर्न खोजिएको खण्डमा म साथीहरूलाई अलर्ट रहन अपिल गर्न चाहन्छु। देशैभरिका अन्याय गरेछन् भने मेरो न्यायको लागि मात्र होइन, सहकारी पीडितहरूको रकम फिर्ता गराउने अभियानमा पनि तपाईँहरू अलर्ट रहनुहोला। व्यक्तिका रूपमा मेरा लागि केही पनि गर्नुपर्ने आवश्यकता छैन। अन्याय पर्यो भने हिजो पनि अन्यायका विरुद्ध साथीहरूले सघाउनु भएको हो, आज पनि अन्याय गर्यो सरकारले भने चाहिँ दसैँ, तिहार, छठ जेसुकै हुन्छ त्यसका लागि अन्यायका विरुद्धमा उठ्नुहोला, रविको पक्षमा आउनु पर्दैन। अन्याय गर्यो सरकारले भने अन्यायका विरुद्धमा जतिखेर पनि खबरदारी गर्नुपर्ने हुन्छ। त्यो अन्यायका लागि चाहिँ सबै साथीहरूलाई, सम्पूर्ण साथीहरू जो हेरिरहनु भएको छ, म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मेरो फेरि पनि विनम्रतापूर्वक अनुरोध छ, पछिल्लो 2 वर्षका मिडिया न्युजहरूको एनालिसिस राष्ट्रिय या अन्तर्राष्ट्रिय कुनै पनि सङ्घ संस्थाले स्वतन्त्र रूपमा गरी हेरोस् र नेपालमा मिडियाको ट्रायलमा एउटा मान्छेलाई कति धेरै पार्न सकिन्छ र त्यसले लोकतन्त्रमा के प्रभाव पार्न सक्छ। आज यसको शिकार रवि लामिछाने भएको होला, भोलि अर्को कुनै नेता बन्न सक्ला। कृपया यसका लागि पनि म कसैलाई अहिले नै यहाँबाट चाहिँ अनुरोध र ध्यानाकर्षण पनि गराउन चाहन्छु। मेरा कुराहरू सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग अर्को कुनै उपाय नै थिएन, यो नै महत्त्वपूर्ण उपाय, यो नै महत्त्वपूर्ण प्लेटफर्म हो। हाम्रा पार्टीका नियमित कार्यक्रमहरू छन्, त्यसको हामीले सेड्युल बनाउनु पर्ने हुन्छ। त्यस कारणले हामी मेची महाकाली अभियानको सुरुवातका लागि काम गरिरहेका छौँ। चाइना गएका हाम्रा साथीहरू आउने क्रममा जारी हुनुहुन्छ। भोलिबाट साथीहरू आउने क्रम पनि सुरु हुन्छ। पार्टीको नियमित कार्यक्रमहरू अगाडि बढ्छ र म फेरि पनि अपिल गर्न चाहन्छु यहाँहरूलाई, यो साथ समर्थनका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई पार्टीको इगोको रूपमा अन्य पार्टीले लिन भएन। योलाई अब यो दोषी बनाउन सकिएन भने त हाम्रो त इमेज खराब हुन्छ भनेर भन्नु परेन। एजेन्डामा इमेज खराब हुन्छ, कुनै अन्य कुरामा हुँदैन। पार्टी आफ्नो एजेन्डामा लडौँ, तपाईँहरूको मेनिफेस्टो हेरौँ, हाम्रो राजनीतिक प्रतिवेदन छ त्यहाँ कुराकानी गरौँ, हाम्रो राजनीतिक प्रतिवेदनले कहाँ जान्छ राजनीतिक कुराकानी। रासोपामा 101 नेताहरू छन्, ममाथि खनिँदा ती कयौँ होनहार नेताहरूमाथि कति ठुलो अन्याय भएको छ, इतिहासले त्यसको मूल्याङ्कन गर्छ साथी हो। त्यसकारणले यो अन्यायको सिलसिलालाई बन्द गरौँ। यो दौडाउने सिलसिला, यो मान्छेलाई भगाउने, मान्छेलाई तर्साउने, आतङ्क फैलाउने, हेडलाइन देखाउने र ट्रायल गर्ने यो सिलसिलालाई बन्द गर्नको निमित्त म यहाँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, हृदयदेखि अनुरोध गर्न चाहन्छु। र गलत बाटोबाट गलत तरिकाले माइक्रोस्कोप लगाउँदै कहाँ खोट भेटिन्छ भन्दै खोज्दै खोज्दै 2 वर्ष लगभग सरकारले बिताएको छ, अझै त्यसमा बिताउन खोजेको हो भने त्यसमा म खबरदारी गर्न चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, जसले बुझ्नुभएको छ उहाँहरूलाई त थाहा छँदैछ, जसले बुझ्नुभएको छैन उहाँहरूलाई पनि म यही कुरालाई यही अपिल मार्फत आफ्ना कुराहरू राख्न चाहन्छु भन्दै म यो फेसबुक लाइभबाट बिदा चाहन्छु। केही चिज छुटेको रहेछन् भने फेरि तपाईँहरूसँग जोडिने।